ल फेरि पनि स्वागत छ, नमस्कार सबैलाई। आज शनिबार हाम्रो मोडल क्वेसन सेट 4 चौथो नमुना परीक्षा सेटमा आधारित परीक्षा सम्पन्न भयो बिहानको 6 बजेबाट 7 बजेसम्म। त्यो पछाडि पहिलो फेजमा राखिएको यो 1 घन्टा 1 आवर है, 1 घन्टाभित्रमा चाहिँ सम्पन्न गर्नुहुने साथीहरूबाट चाहिँ यो रिजल्ट राखेको थियो। त्यसमा टोटल 87 जनाले दिनुभएकोमा, इक्जाम दिनुभएकोमा पास हुनुभएको साथीहरू हुनुहुन्छ। पास हुनुभएको साथीहरू 69, 69 जना पास हुनुभएको छ 87मा है। 87मा 69 भनेको मतलब 18 जना चाहिँ फेल हुनुभयो, उहाँहरूले 50 मार्क्स ल्याउन सक्नुभयो भएन है। ओके, यो रिजल्ट मैले ग्रुपमा राखिसकेको छु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुभयो। सबभन्दा फर्स्ट हुनुभएको छ 96 मार्क्स ल्याउनु भएर नम्रता चौधरी मिस हुनुहुन्छ है।
सर, अर्को पनि आएको थियो पिडिएफ रिजल्टको।
हजुर
अर्को पिडिएफ पनि आएको थियो रिजल्टको फर्स्टमा।
हो, त्यो चाहिँ त्यो भन्दैछु, मलाई ध्यान दिएर सुन्नु है। अनि पहिलो फेजमा सेकेन्ड हुनुभएको छ सजिना सुब्बा मिस हुनुहुन्छ, त्यसै गरी थर्ड हुनुभएको छ दर्पणजी हुनुहुन्छ। बाँकी साथीहरूको नाम तपाईँहरूले सर हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो पहिलो फेजको रिजल्ट हो। अब सेकेन्ड फेज भनेको त्यो पछाडि छुटेको साथीहरू है, तर त्यो पछाडिको छुटेको साथीहरूको चाहिँ अब यो रिजल्ट पनि त्यो पनि समावेश गरेको छु। यो बेलुका अघि 5:30 भनौँ, 5:30 बजे भित्रमा गर्नुभएको साथीहरूको रिजल्ट चाहिँ मैले यहाँ राखेँ, जसमा चाहिँ फर्स्ट हुनुभएको छ अमरजी हुनुहुन्छ, उहाँले 100मा 100 ल्याउनु भएको छ है। अनि सेकेन्ड हुनुभएको छ 96, ए अघि नम्रता मिस हुनुहुन्थ्यो, उहाँ सेकेन्ड पोजिसनमा पुग्नुभयो। यो हाम्रो अमर जीको 100 मार्क्स आएर उहाँ फर्स्टमा आउनुभयो है। अनि सजिनाजी 96 नै ल्याउनु भएर सेकेन्ड, नन्दलाल 92 मार्क्स है थर्ड, अनि बाँकी साथीहरूको चाहिँ यो मार्क्स अहिलेकै जस्ताको तस्तै छ। यो थोरै पोजिसन मात्र चेन्ज भएको है। यसमा चाहिँ सेकेन्ड फेजसम्म चाहिँ जम्मा 116 जनाले गर्नुभएकोमा 92 जना चाहिँ पास हुनुभयो है। 92 जना पास हुनुभयो। 16 र 8ले कति भयो भन्दा 24 जना चाहिँ फेल हुनुभयो है। टोटल 116 जनामा 24 जना फेल हुनुभयो। ल यस्तो छ रिजल्ट। अब आजको क्वेसन त्यस्तो धेरै गाह्रो क्वेसन त थिएन है। सो रिजल्ट पनि राम्रै आएछ, त्यस्तो नराम्रो होइन। कतिजनालाई गाह्रो लाग्यो पनि भन्दै हुनुहुन्थ्यो है। के छ आजको क्वेसन कस्तो थियो, तपाईँहरूलाई कस्तो अनुभव भयो?
मेरो त बिचमा कोर्स छुटेको भएर गाह्रो लाग्यो मलाई त।
ए कोर्स छुटेको भएर है।
अनि सर हामीले पढेको थियौँ नि अलि अस्ति नै बुधबार हो कि मङ्गलबार, के अरे राष्ट्रिय शिक्षा नीति हो कि के हो, त्यसको त भिडियो हाल्नुभयो जस्तो लागेन नि त सर।
हजुर। ए त्यसको भिडियो रेकर्डबाट हटेछ है, त्यसलाई मैले राख्न पाइनँ। अर्को अब सेकेन्ड फेजमा क्लास हुन्छ, अनि त्यो बेला चाहिँ तपाईँहरूले आउँछ है त, त्यो हुन्छ।
सर अनि हिजोको पढाएको पिडिएफ
पिडिएफ त सबै एउटैमा छ, सबै एउटैमा छ पिडिएफ, सबै यो एकाइ एकको सबै छ कि त्यसैमा हो।
भिडियो रेकर्डेडहरू आएको थिएन त? ए हुन्छ सर।
सर हिजोको शैक्षिक इतिहासको त पिडिएफमा छैन नि सर माविको लागि।
त्यो चाहिँ हाम्रो माविको छुट्टै म पठाउँछु, त्यो पनि आउँछ है त।
हजुर।
हो सर, मैले यही
त्यो आज
Thank you.
भनेको थिएँ क्या।
9-10 बजेतिर म राखिदिन्छु है त।
त्यो नियमावली चाहिँ पढ्नु पर्दैन, तै डाउनलोड गरेर नियमावली पनि राख्नु होला, सुरक्षित राख्नु होला, अलिअलि कहिलेकाहीँ यसो हेर्नलाई पनि हुन्छ।
ए हुन्छ सर।
ल अब यो आजको यो क्वेसन सर हामी हेर्छौँ है। आज शनिबार पनि हो, शनिबारमा त्यही फिडब्याक क्लासै गर्छौँ हामी, त्यसो गर्दाखेरि आइडियाहरू पनि आउँदै जान्छ है। ल क्वेसन नम्बर 1 मा जाउँ। तपाईँहरूले म्यासेज गर्नुहोस् ल, आफूलाई लागेको एन्सर च्याट बक्समा राख्दै जानु होला। आधारभूत तह 6-8 अध्ययन गर्ने विद्यार्थीको उमेर समूह कक्षा 6-8 को उमेर समूह कति हो? 5 देखि 7, 8 देखि 9, 10 देखि 12, 13 देखि 14। अब यसलाई तपाईले कसरी सम्झिनुपर्छ? उमेर समूह कसरी निकाल्ने भन्दा कक्षामा कति जोड्ने भनेको छु मैले, कक्षामा 4 जोड्ने। कक्षामा 4 जोड्यो भने उमेर आउँछ। उमेर बराबर उमेर निकाल्नको लागि के गर्ने त? कक्षामा 4 जोडिदिने है, कक्षामा 4 जोडिदिने। त्यसैले कक्षा 6 भनेको 6 + 4 10 वर्ष भयो। कक्षा 8 भनेको 8 + 4 12 भयो। 10 देखि 12 वर्ष। Option number C correct, option number C correct. ल यस्तो क्वेसन आयो भने तपाईहरुलाई त्यस्तो गाह्रो छैन है। 4 जोड्ने रहेछ है, 4 जोड्ने रहेछ। ओके, अब अर्कोमा जाउँ, क्वेसन नम्बर 2। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको शिक्षाको संरचना कुन हो? यो शिक्षाको संरचना हामीले हिजो अस्तिको क्लासमा भर्खरै पढेको है। के अनुसार भन्यो? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कुन होला? 8 + 4, 3 + 4 + 3, 9 + 4, 5 + 3 + 2 + 2 के होला? ओके, यसको right answer option number A, 8 + 4। 8 + 4 कति वर्षे? विद्यालय शिक्षा कति वर्षे रहेछ यो अनुसार? 8 + 4 भनेपछि 12 वर्षे। 12 वर्षे विद्यालय शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार है। तपाईले थाहा पाउनु पर्यो। 3 + 4 + 3 भनेको के अनुसार रे? शिक्षाको इश्तिहार है, शिक्षा इश्तिहार 1996, 1996 र राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोग ए राष्ट्रिय शिक्षा पद्धतिको योजना, सरी पद्धति 2028 अनुसार यो अनुसार 3 + 4 + 3 हो। अनि यो 5 + 3 + 5 + 3 + 2 + 2 भनेको चाहिँ के त भन्दा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार हो। यो 9 + 4 भनेको शिक्षा ऐनको कति हो? 8औं संशोधन, शिक्षा ऐनको 8औं संशोधन अनुसार हो। यो चाहिँ 9 + 4 कति वर्षे? 13 वर्षे है त। ओके, क्वेसन नम्बर 3 मा जाउँ। आधारभूत तह 6-8 को तहगत उद्देश्य कतिवटा? 13वटा छन् भने 9-10 को कतिवटा? कतिजना साथीहरूले छ नि यो 6-8 भनेर यहीँबाट चाहिँ एन्सर पत्ता लगाउने कोसिस गर्नुभयो होला हैन, त्यसरी जानु भएन। ल 6-8 को तहगत उद्देश्य 13वटा छन् भने माध्यमिक तह 9-10 को चाहिँ तहगत उद्देश्य कति छन्? ल कति छन् भन्यो है। ओके, कति छन् ल भन्नु त। 9-10 को है त, 9-10 को, 9-10 को, 9-10 को कति छन्? कक्षा 9 कक्षा 10। अब मैले कसरी पढ्नुपर्छ भनेको थिएँ, यसको 8 15 11 12 मध्ये कति हो त? 11। यसको राइट एन्सर 11। कसरी पढ्नुपर्ने भन्दा 9, 9 पछि 10, 10 पछि के आउँछ भनेको थियो, 10 पछि 11 आउँछ भन्नुपर्छ भनेको थियो। त्यसै गरेर 11 देखि 12 को कतिवटा भनेर सोध्यो भने 11 12 को कतिवटा भन्यो भने 11 12, 12 पछि 13 कक्षा त छैन, माध्यमिक त भनेको 12 सम्म मात्र, त्यसैले फर्केर आउनु पर्यो, पछाडि आउनु पर्यो। कति भन्दा 10वटा भनेर भन्नुपर्छ भनेको थियो।
यो तपाईहरुलाई थाहा छ। अनि विद्यालय शिक्षाको चाहिँ कति हो? नेपालको विद्यालय शिक्षाको चाहिँ कति हो त? 12वटा। अहिले चाहिँ हाम्रो 11 राइट एन्सर। क्वेसन नम्बर 4, साइकल चलाउन सिपालु कुनै व्यक्तिलाई मोटरसाइकल, दुईटा भएछ है, मोटरसाइकल चलाउन सिक्न खोज्दा छिटै सिक्नु सिकाइको कुन अवस्था हो? सिकाइको उच्च स्थानान्तरण, सकारात्मक, नकारात्मक, शून्य। सिकाइको यो पहिला यसको एन्सर के होला? सकारात्मक। सिकाइको सकारात्मक स्थानान्तरण है यसको राइट एन्सर। सिकाइको स्थानान्तरण भनेर कति प्रकारको स्थानान्तरण छन्? सिकाइको स्थानान्तरण 3 प्रकारको छन्। पहिलो भनेको चाहिँ सकारात्मक है, सकारात्मक स्थानान्तरण भन्ने छ। दोस्रो भनेको चाहिँ नकारात्मक स्थानान्तरण भन्ने छ। अहिले सम्झिनु होला, हामीले पछि पनि पढ्छौँ। अनि तेस्रो भनेको चाहिँ के त भन्दा शून्य स्थानान्तरण भन्ने छ। शून्य स्थानान्तरण भन्ने छ। यो सिकाइको स्थानान्तरण हो। सकारात्मक भनेको सहयोग गर्नु है, एउटा ठाउँमा सिकेको कुराले अर्को ठाउँमा सहयोग गर्छ भने के त भन्दा सकारात्मक हो। सजिलो बनाउँछ, सहयोग गर्ने भन्यो भने सकारात्मक हो हैन। यदि बाधा पुर्याउने, अप्ठ्यारो बनाउने भन्यो भने नकारात्मक है, नकारात्मक, बाधा पुर्याउने, अप्ठ्यारो। जस्तो साइकल सिकेको मान्छेले गाडी चलाउन नसक्नु, गाडी चलाउँदा गाडी एक्सिडेन्ट हुनु के हो त भन्यो भने त्यो नकारात्मक हो। अनि यो बाधा अप्ठ्यारो हुनु है। अनि शून्य स्थानान्तरण भनेको चाहिँ के त भन्दा न सहयोग गर्छ न बाधा पुर्याउँछ, केही पनि नगर्ने है, केही पनि असर नदेखाउने है। जस्तै साइकल चलाउन सिक्ने सिप र सिलाइ मेसिन चलाउन सक्ने सिप बीचको सम्बन्ध के हो भने केही छैन त्यहाँ, न त्यसले अप्ठ्यारो बनाउँछ न के बनाउँछ, फरक हो नि त त्यहाँ त हैन, सबै तरिका फरक हो। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? शून्य भन्छौँ है त। ल क्वेसन नम्बर 5 मा जाउँ। विद्यार्थीको उत्तर पुस्तिका जहाँ जसले परीक्षण गरे पनि नतिजा उही आउनु केसँग सम्बन्धित छ? सान्दर्भिकता, पर्याप्तता, विश्वसनीयता, वस्तुनिष्ठता। तपाईले यो वस्तुगत परीक्षा भनेको थाहा छ तपाईलाई? वस्तुगत परीक्षा भनेको थाहा छ? वस्तुगत परीक्षा र विषयगत परीक्षा भनेर दुई प्रकारको हुन्छ। वस्तुगत परीक्षाभित्र के के हुन्छ भन्दा एउटा ठिक बेठिक छुट्याउने है, ठिक बेठिक छुट्याउने प्रश्न हुन्छ। अर्को खाली ठाउँ भर्ने प्रश्न हुन्छ है। अर्को जोडा मिलाउ खाले प्रश्न हुन्छ, जोडा मिलाउ खाले प्रश्न हुन्छ है। अनि अर्को प्रश्न भनेको चाहिँ के हुन्छ भन्दा बहुवैकल्पिक प्रश्न हुन्छ, बहुवैकल्पिक मल्टिपल चोइस क्वेसन। जस्तै यो बहुवैकल्पिक होइन, अहिले भर्खर तपाईँले गरिरहनु भएको बहुवैकल्पिक है, विकल्प धेरै भएकोलाई बहुवैकल्पिक भन्छ। चारवटा विकल्प छन्, यस्तोलाई मल्टिपल चोइस क्वेसन MCQ भन्छ। यही मल्टिपल चोइस क्वेसन पनि के हो त? वस्तुगत परीक्षा हो। यो वस्तुगत परीक्षामा के हुन्छ भन्दा तपाईँले छ नि ठिक भन्ने उत्तरमा ठिक लाउनु भएको छ भने त्यो जहाँ लगेर पनि ठिकै हो। जोडा मिलाउ खाली मिलेको छ भने जसले परीक्षण गरे पनि, जस्तै यो अघिको यो 4 नम्बरको राइट एन्सर बी हो, यो काठमाडौँमा लगे पनि बी नै हुन्छ है। नेपालको जुनसुकै ठाउँमा विदेशतिर लगे पनि बी नै हुन्छ, मैले चेक गरे पनि बी हुन्छ, तपाईँले चेक गर्नुभयो भने बी नै हुन्छ कि। यस्तो जहाँ लगेर पनि चेक गर्ने के हुन्छ भन्दा वस्तुगत परीक्षामा हुन्छ। भनेको मतलब त्यहाँ हेलो इफेक्ट नपर्ने होइन। जस्तै विषयगतमा त तपाईँले व्याख्या गर्नेमा कि एउटा जस्तै पाठ्यक्रमको विशेषता लेख्नुहोस् भन्नेमा तपाईँले व्याख्या गर्नु भएको छ है, अनि त्यो मैले चेक गर्दा तपाईँलाई 5 दिन सक्छु भने अर्कोले चेक गर्दा 5.5 दिन सक्छ, अर्कोले चेक गर्दा 4 मात्र पनि दिन सक्छ होइन। त्यस्तो खालको फरक पर्नुलाई चाहिँ के भन्छ भन्दा वस्तुनिष्ठता कम, तर अङ्कमा एकरूपता हुनु, जहाँ लगेर परीक्षण गरे पनि एउटै आउनु भन्यो भने वस्तुनिष्ठता भन्छ है त। यसको राइट एन्सर वस्तुनिष्ठता एकदम इम्पोर्टेन्ट छ। यो विश्वसनीयता, वस्तुनिष्ठता, वैधता भन्ने इम्पोर्टेन्ट छ, त्यो हामी पछि कक्षामा पढौँला है। अहिले यो क्लासमा सबै चाहिँ भन्न सक्दैन है, यो समय धेरै कन्ज्युम हुन्छ। तपाईँले दैनिक रूपमा सिकाइ योजना बनाउनु पर्दा कुन योजना बनाउनुहुन्छ? दैनिक रूपमा बनाउनु पर्यो है। यो एकाइ योजना भनेको एउटा एकाइको एकचोटि बनाउने हो, अलिकति टाइम लाग्छ, 3 दिन 4 दिन होइन एकाइ सकिनको लागि, यो होइन। वार्षिक योजना भनेको एक वर्षको लागि, यो दैनिक होइन। त्यसैले यसको राइट एन्सर पाठ योजना। यो त सबैले मिलाउनु भयो होला, यो सबैले मिलाउनु भयो होला। क्वेसन नम्बर 7, परिणामको लेखाजोखा गर्ने मापनको पद्धति कुन हो भनेको छ। परिणामको लेखाजोखा गर्ने, जहाँ लेखाजोखा छ हामीले पढ्ने जम्मा दुईवटा, मापन मूल्याङ्कन है। ल, मापन भनेको अङ्कमा व्यक्त गर्ने, अङ्क मात्र हुने, नाप्ने है, अङ्कमा व्यक्त गर्ने। मूल्याङ्कन भनेको लेखाजोखा पनि गर्ने हो। जहाँ लेखाजोखा शब्द छ, यदि लेखाजोखा शब्द आयो भने तुरुन्तै कहाँ जाने? मूल्याङ्कनमा जाने। यो पनि सबैले मिलाउनु भयो होला। क्वेसन नम्बर 8, आधारभूत तहको तल्लो कक्षामा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ? वर्ग शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। बहुकक्षा बहुस्तर शिक्षण। अब यो शिक्षण सङ्गठन भनेको त के त भन्दाखेरि हामीले पढ्नुपर्ने हुन्छ। वर्ग शिक्षण भनेको एउटा कक्षामा एउटा शिक्षकले सबै विषय चाहिँ पुरै घन्टी पढाउने। बहुकक्षा भनेको दुई वा दुई भन्दा बढी कक्षालाई एकै कक्षामा ल्याएर पढाउने। विषय शिक्षण भनेको विषयगत शिक्षकले फरक फरक पिरियड फरक फरक विषयगत शिक्षकले पढाउने। बहुकक्षा बहुस्तर शिक्षण भनेको स्तरलाई पनि ख्याल गरेर धेरै कक्षालाई एकै ठाउँमा ल्याएर पढाउने। यो हामी पछि छलफल गर्छौँ। अब तल्लो कक्षामा भनेको कक्षा शिक्षण भन्छ। कक्षा शिक्षण र वर्ग शिक्षण भनेको एउटै हो। कक्षा शिक्षण र यो वर्ग शिक्षण भनेको एउटै हो। यसको राइट एन्सर वर्ग शिक्षण। सानो कक्षामा चाहिँ के त भन्दाखेरि एउटै शिक्षकले सबै पिरियड पढाउँदा राम्रो है, सबै पिरियड पढाउँदा राम्रो। 8 नम्बरको टाइप, क्वेसन टाइप हामीले पढेको हो सर भन्नुभयो होइन। यो हामीले पढाएको छैन, यो अहिलेसम्म हामीले पढेको धेरै कुराहरू यहाँ पढेको छैन है, प्रायः सबै नपढेकोहरूबाट आएको छ। तपाईँहरूले यसो आइडिया लाउनुहुन्छ होला भनेर राखेको हो। शिक्षा क्षेत्रमा अनुसन्धान किन आवश्यक छ? यो क्वेसन होइन त। शिक्षा क्षेत्रमा अनुसन्धान किन आवश्यक छ? शिक्षण सिकाइ सुधार गर्न है, पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, शैक्षिक अभ्यासमा सुधार। यो पनि हो, यो पनि हो, यो पनि हो। यदि दुईवटा मिल्यो भने माथिको सबै छ भने माथिको सबैमा टिक लाउने। क्वेसन नम्बर 10, वर्डमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ? एक्सटेन्सन हामीले यो पनि पढाएको छैन है, तर तपाईँहरूले सर याद गर्दै जानुहोला। क्वेसनहरू आउँदै जाँदा चाहिँ याद गर्दै जानुहोला। हामीले पढेकोबाट मात्र मैले क्वेसनहरू राख्न सकेको छुइनँ, तपाईँहरूलाई नपढेकोबाट पनि राखिरहेको छु, किनभने प्र्याक्टिस हुँदै जान्छ भनेर चाहिँ गरेको हो। बिस्तारै हाम्रो कोर्स अगाडि बढ्दै जाँदा सबैलाई सजिलो हुँदै जान्छ है। ल ओके, वर्डमा बनाएको डकुमेन्टको एक्सटेन्सन जहिले पनि डटबाट सुरु हुन्छ है, डटबाट सुरु हुन्छ। डट डिओसी टिप्दै जानुहोला अथवा अर डट बिओसिएक्स। यो के को त भन्दा माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्ड भनेको कम्प्युटरको माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्डमा बनाएको डकुमेन्टको एक्सटेन्सन यो हुन्छ माइक्रोसफ्ट वर्डमा है। अब पावर पोइन्ट है, तपाईँले टिपिराख्नु होला यो। यसको राइट एन्सर तपाईँले पत्ता लगाइसक्नु भएको छ, ए रहेछ है। पावर पोइन्टमा बनाएको डकुमेन्टको एक्सटेन्सन चाहिँ के हुन्छ? डट पिपिटी हुन्छ, डट पिपिटी अर डट पिपिटिएक्स। के फरक पाउनुभयो? डक अथवा डकमा यक्स थपेको, पिपिटी अथवा पिपिटीमा यक्स थपेको, दुईटा मध्ये एउटा है। अनि त्यसपछि गएर अर्को हाम्रो एक्सेल है। एक्सेलमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ भन्यो भने डट एक्सएलएक्स, डट एक्सएलएक्स है, एस हो एस, अनि त्यसपछि अर डट एक्सएलएसएक्स हुन्छ। अनि चारमा वर्ड प्याडमा बनाएको नोट प्याडमा बनाएको है, NOTEO PAD है त, नोट प्याडमा बनाएको डकुमेन्ट भन्यो भने डट टिएक्सटी, सरी टिएक्सटी है त, टिएक्सटी, टिएक्सटी डट टिएक्सटी। ल यो नोट गरिराख्नु होला। क्वेसन नम्बर 11 मा जाउँ। उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानु, दोहोऱ्याउँदै जानु के गरेको? यो अभ्यास गरेको है, अरू केही होइन, अभ्यास गरेको। यसमा मैले धेरै उ गरिनँ है। सिकाइको श्रृङ्खलातिर नजानु होला है, यो सिकाइको श्रृङ्खला होइन, अभ्यास। सिकाइको श्रृङ्खला होइन, अभ्यास है त यो। ओके, सर देखाउनु न फेरि भन्नुभयो। ल स्क्रिनसट गर्नु। ल वर्डमा बनाएको यो, पावर पोइन्टमा बनाएको यो, एक्सेलमा बनाएको यो, नोटप्याडमा बनाएको यो, स्क्रिनसट गर्नु है त। ओके, क्वेसन नम्बर 12 मा नेपालको संविधानले प्रत्येक व्यक्तिलाई राज्यबाट कुन तहसम्मको शिक्षा, शिक्षक भएछ शिक्षा अनिवार्य र निशुल्क पाउने हक रहेको छ? आधारभूत तह, प्राथमिक तह, माध्यमिक तह, उच्च माध्यमिक तह। अनिवार्य र निशुल्क, यदि निशुल्क मात्र भन्यो भने माध्यमिक तह, निशुल्क मात्र भन्यो भने माध्यमिक तहसम्म निशुल्क पाउने। अनिवार्य र निशुल्क, अनि अनि भन्यो भने अबाट आधारभूत, अनि अबाट के त आधारभूत, अनिवार्य र निशुल्क भन्यो भने आधारभूत है त, आधारभूत तह। क्वेसन नम्बर 13, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पोसाक तोक्ने अधिकार कुन निकायले गर्छ? विद्यार्थीको त्यो पोसाक भनेको के हो त भन्दा ड्रेस के युनिफर्म, विद्यार्थीको युनिफर्म कसले तोक्छ? यो कसले तोक्छ? पालिकाले हो कि स्थानीय तहले हो कि शिक्षा विकास तथा समन्वय इकाइले हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो कि अनि यो सम्बन्धित विद्यालयले हो त? कसले तोक्छ त? ओके, कसले तोक्छ? यो यसको तोक्ने काम भनेको शिक्षा के अरे सम्बन्धित विद्यालयले है। यो सम्बन्धित विद्यालयले, विद्यालय आफूले तोक्ने। तपाईँले यसो ख्याल गर्नुभयो होला, स्कुल स्कुलमा के त भन्दाखेरि फरक फरक ड्रेसहरू हुन्छन्, कसले तोकेको थियो? आफ्नै विद्यालय तोक्न सक्छ। क्वेसन नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीले पढेका छौँ अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर अध्यापन हुने सेवा है, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर अध्यापन हुने सेवा अनुमति दिने अधिकार है, अध्यापन सेवा अनुमति दिने अधिकार कसको भनेको छ? यो ट्युसन कोचिङको चाहिँ यो अनुमति दिने काम भनेको स्थानीय तहले हो। स्थानीय तह भनेको यहाँ छ। स्थानीय तह छैन भने के लाउनु पर्छ अरे? गाउँपालिका वा नगरपालिका पनि स्थानीय तह हो भनेर हामीले पढेका छौँ। क्वेसन नम्बर 15 मा जाउँ। सजिलो छ, यो आइक्यूबाट आएको है। हामीलाई आइक्यूबाट धेरै क्वेसन आउँदैन, यो हाम्रो आइक्यूबाट 3वटा मात्र प्रश्न आउँछ है, फाइनलमा 3वटा आइक्यूबाट प्रश्न आउँछ। ओके, सजिलो छ यो। म्युजिकको इयर भए जस्तै भिडियोको के भनेको छ, कति सजिलो छ। म्युजिक भनेको सङ्गीत, सङ्गीत हामीले सुन्ने हो, कानले सुन्ने हो, त्यसैले इयर, इयर कान है भए भिडियोको के, भिडियो चाहिँ हामीले के गर्छौँ त अब हाम्रो कुन ज्ञानेन्द्रिय अङ्गले हेर्छन् गर्छन् त भन्दा, अनुभव गर्छन् भन्दा आई। यस्तो सजिलो क्वेसन त पक्कै पनि कसैले मिस्टेक गर्नु भएन होला है। मैले आइक्यूको एउटा क्वेसन छोडेछ भन्नुभयो निराजजीले। ओके, उहाँ पनि गोले हुनुहुँदो रहेछ है। ओके, अब तल जाउँ 16 नम्बरमा, कुन तहसम्मको शिक्षा प्राप्त गर्नु प्रत्येक नागरिकको कर्तव्य हो? यो स्थान सरी अनिवार्य है, यो अनिवार्य निशुल्क शिक्षा, अनिवार्य तथा निशुल्क शिक्षा ऐनबाट आएको छ। नागरिकको कर्तव्य, कुन तहसम्मको शिक्षा प्राप्त गर्नु नागरिकको कर्तव्य हो त? प्राथमिक शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, गुणस्तरीय शिक्षा, कुन हो त? आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्नु चाहिँ प्रत्येक नागरिकको चाहिँ के त भन्दा कर्तव्य हो। यो त सबैले मिलाउनु भयो होला। 17 नम्बर, शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? शिक्षक तालिम लियो भने शिक्षकलाई कुन तहमा सबल बनाउँछ भनेको छ। शिक्षण कौशल हो कि प्रभावकारी सिकाइ हो कि योजनाबद्ध सिकाइ हो कि प्रभावकारी मूल्याङ्कन प्रक्रिया हो त? यसमा चाहिँ पक्कै पनि तपाईँहरू कन्फ्युजन हुनुभयो होला, कन्फ्युजन नहुनु होला। यदि तालिम आयो भने सुन्नु होला है, यदि शिक्षक तालिम भनेर आयो भने जहिले पनि कौशलमा जानु होला है। कौशल, यो कौशलभित्र के के पर्छ भन्दा कौशलभित्र तरिका पर्छ, सिप हैन, तरिका, सिप है, नवीनतम विधिहरू पर्छ है, विधिहरू पर्छ। हो, यो सबै यदि तरिका सिप राम्रो भयो भने के हुन्छ? प्रभावकारी सिकाइ पनि हुन्छ, योजनाबद्ध सिकाइ पनि हुन्छ, मूल्याङ्कन प्रक्रिया पनि प्रभावकारी हुन्छ, यो सबै आउँछ कि। सो यो सबै समेट्ने के हो त भन्दा बेस्ट अप्सन भनेको शिक्षण कौशल हो। तपाईँले छ नि प्रभावकारी सिकाइ मात्र छनौट गर्नुभयो भने के घाटा हुन्छ, किन मिल्दैन यो? प्रभावकारी सिकाइ मात्र छनौट गर्नुभयो भने सिकाउन मात्र जाने रहेछ त्यो शिक्षकले, तर मूल्याङ्कन गर्न नजाने रहेछ भन्ने हुन्छ। मूल्याङ्कनमा जानुभयो भने ए मूल्याङ्कन मात्र गर्न जाने रहेछ, यसले सिकाउन चाहिँ नजाने रहेछ भन्ने हुन्छ। तर कौशलमा चुज गर्नुभयो भने के हुन्छ?
सिकाइ पनि उसले सिकाइ गर्न पनि सक्छ, योजनाबद्ध रूपमा सिकाइ गर्न पनि सक्छ, मूल्याङ्कन गर्न पनि सक्छ, पाठ योजना बनाउन सक्छ है, विद्यार्थीलाई चाहिँ बाल मैत्री शिक्षण गर्न सक्छ हो, बाल मनोविज्ञानको ज्ञान पनि उसले प्राप्त गरेको हुन्छ। सबै कुरा आउँछ यो शिक्षण कौशलमा है त। त्यसैले ए नम्बरको बेस्ट। क्वेसन नम्बर 18, मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? व्यवहारको विज्ञान, आत्माको विज्ञान, चेतनाको विज्ञान, शारीरिक वृद्धिको अध्ययन। मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? ल ओके, यसको राइट एन्सर व्यवहारको विज्ञान, व्यवहारको अध्ययन। म तपाईँहरूलाई यहाँ भन्दै जान्छु, मनोविज्ञानको विकासक्रम भनेर नोट गर्नुहोला। मनोविज्ञानको विकासक्रम भनेर नोट गर्नु। मनोविज्ञानको विकासक्रममा पहिलो चरणमा सुरुमा पहिला पहिला के भन्थ्यो भन्दा आत्माको विज्ञान भन्थ्यो। आत्माको विज्ञान है, आत्माको विज्ञान भन्थ्यो। मनोविज्ञानलाई सबभन्दा पहिला आत्माको विज्ञान भन्थ्यो। आत्माको विज्ञान पछि बिस्तारै यो परम्परागत भयो होइन, यो बिस्तारै के त भन्दा मस्तिष्कको विज्ञान भनियो, मस्तिष्कको विज्ञान है। अनि मस्तिष्कको विज्ञान पछि फेरि त्यसपछि के भनियो त्यो भन्दा चेतनाको विज्ञान भनियो, चेतनाको विज्ञान। चेतनाको विज्ञान पछि के भनियो त भन्दा चेतनाको विज्ञान पछि के भनियो? यस, चेतनाको विज्ञान पछि आधुनिक रूपमा अहिले चाहिँ के भनियो भन्दा व्यवहारको विज्ञान भनियो, व्यवहारको विज्ञान। त्यसैले आधुनिक सबैभन्दा राम्रो भनेकै के हो त भन्दा व्यवहारको विज्ञान हो। यदि केही नतोकेको खण्डमा मनोविज्ञान भनेको के हो भन्यो भने अहिले मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो। पहिला पहिला चाहिँ के भन्थ्यो? आत्माको विज्ञान भनेर भन्थ्यो। त्यसैले ए नम्बरको राइट भयो। क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा नेपालको संविधान 2072 को कति धारामा कतिवटा नागरिकका कर्तव्यहरू छन्? मौलिक हकहरू कतिवटा छन्? 31वटा है। धारा मौलिक हकहरू चाहिँ धारा, ओके अहिले म भन्छु, पहिला यो यसको एन्सर हेरौँ। कतिवटा नागरिकका कर्तव्यहरू छन्? धारा 48 मा है। नागरिकका कर्तव्यहरू धारा 48 मा 4वटा छन्, 4वटा धारा 48 मा है, धारा 48 मा 4वटा छन्। अनि मौलिक हकहरू चाहिँ कतिवटा छन्? मौलिक हकहरू चाहिँ कतिवटा छन्? कतिवटा छन्? 31वटा छन्। कतिमा? धारा 16 देखि धारा 46 सम्म, धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरू चाहिँ 31वटा छन्। त्यो हामीले अगाडि पढिसकेका छौँ, तपाईँहरू छुटेको छ भने हेर्नु होला है। क्वेसन नम्बर 20, समस्या समाधानबाट सिकाइ गर्न जोड दिने सिद्धान्त कुन हो? समस्या समाधानबाट सिकाइ गर्न जोड दिने सिद्धान्त कुन हो? समस्या समाधानबाट अन्तर्दृष्टि, शास्त्रीय, सामाजिक सिकाइ, क्रियापरक। ल, समस्या समाधान गर्ने भनेको समस्या समाधान त सामान्य दिमाग लगाएर त हुँदैन, के गर्नु पर्यो त? भित्रैबाट दिमाग लगाउनु पर्यो, अन्तरदेखि दृष्टि लाउनु पर्यो। त्यसैले अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्नु होला। अन्तरदेखि एकदमै भित्रदेखि नै दृष्टि लाउनु पर्यो समस्या समाधान गर्नको लागि, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। क्वेसन नम्बर 21, आधारभूत पाठ्यक्रम कक्षा 1-3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? 1-3 को पाठ्यक्रम तपाईँहरूलाई थाहा छ, यसलाई के भन्छ? एकीकृत पाठ्यक्रम भन्छ हो। ल, त्यो एकीकृतको कतिवटा ढाँचा छन्? बहुविषयक हो कि अन्तर्विषयक हो कि बहुविषयक र अन्तर्विषयक हो कि एकल विषयक हो त? यसको चाहिँ बहुविषयक र अन्तर्विषयक दुवै हो, बहुविषयक र अन्तर्विषयक दुवै हो। एकीकृत ढाँचा दुईवटा छ, एउटा बहु छ बहुविषयक, अर्को चाहिँ अन्तर्विषयक छ भनेर बुझ्नु होला। क्वेसन नम्बर 22, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणा विकासमा सहयोग पुर्याउने विषय कुन हो? शब्दको प्रयोग घटाई, शब्दको प्रयोग घटाउने अर्थपूर्ण धारणा विकास गर्ने कुन होला? बोल्नै नपर्ने के, यहाँ एउटा चित्र जस्तै बिरुवाको जरा हुन्छ, पात हुन्छ, काण्ड हुन्छ भन्नुभन्दा एउटा तोरीको बिरुवा टक्क ल्याएर चाहिँ पात, जरा, काण्ड सबै देखाइदियो भने उसले त्यहीँबाट सबै थाहा भइसकेको हुन्छ। शब्दहरू घटाएन, टिचरले धेरै बोल्नै परेन। त्यसैले यस्तोलाई के भन्छ? शिक्षण सामग्री भन्छ, शिक्षण सामग्री है त, शिक्षण सामग्री। क्वेसन नम्बर 23, कक्षा 1-3 मा जोड दिएको मूल्याङ्कन कुन हो? कक्षा 1-3 मा जोड दिएको मूल्याङ्कन कुन हो? निर्माणात्मक, विषयगत, निर्णयात्मक स्तरीकृत कक्षा 1-3 मा है, कक्षा 1-3 मा जोड दिएको मूल्याङ्कन कुन हो त? ओके, कक्षा 1-3 मा चाहिँ अहिले 100% के भन्छ भन्दा आन्तरिक मूल्याङ्कन गर्नु, परीक्षालाई मुख्य आधार नबनाउनु भन्छ। त्यसैले 100% आन्तरिक मूल्याङ्कन भएर त्यो आन्तरिक मूल्याङ्कन भनेको के हो त भन्दा निरन्तर रूपमा गरिरहनु पर्ने मूल्याङ्कन हो। त्यो मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो, निर्माणात्मक मूल्याङ्कन है त। ए यो सम्बन्धी थाहा नै भन्नुभयो, थाहा नै भएन भने निरन्तर होइन ल। अहिले निरन्तर मूल्याङ्कनको अवधारणा सकिसक्यो म्याडम, निरन्तर मूल्याङ्कन भन्ने सकिसक्यो। हुन त निरन्तर जस्तै हो, निर्माणात्मक पनि निरन्तर जस्तै हो। जस्तै अहिले निरन्तर मूल्याङ्कन कुनमा राखिएको छ भन्ने क्वेसन आउन सक्छ। निरन्तर मूल्याङ्कन कुनमा राखिएको छ भन्यो भने यो कुनमा राखिएको छ निरन्तर मूल्याङ्कन? निरन्तर मूल्याङ्कन चाहिँ निर्माणात्मक मूल्याङ्कनमा राखिएको छ है, निर्माणात्मक मूल्याङ्कनमा राखिएको छ। यो निर्माणात्मक भयो। निर्माणात्मक भनेको के हो त भन्दा निरन्तर रूपमा तपाईँले गर्ने मूल्याङ्कन। जस्तै कक्षामा तपाईँले पढाउनु हुँदाखेरि विद्यार्थीले बुझे कि बुझेन भनेर मूल्याङ्कन गर्नुहुन्छ नि लास्टमा, अन्तिममा है। जस्तै मूल्याङ्कनकै बारेमा तपाईँले पढाउनु भयो, मूल्याङ्कन भनेको के हो भन्ने कुरा पढाउनु भयो, लास्टमा विद्यार्थीले फेरि जाने कि जानेन भनेर क्वेसन सोध्नुहुन्छ नि, त्यो भनेको के हो त? निर्माणात्मक मूल्याङ्कन हो। तर तपाईँले एकैचोटि वार्षिक परीक्षा लिनुभयो, अन्तिममा परीक्षा लिनुभयो भने त्यो चाहिँ फेरि निर्णयात्मक मूल्याङ्कन हुन्छ। यो हामी पछि छलफल पक्कै पनि गरौँला। क्वेसन नम्बर 24, सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्ने सबै कार्य कुन हो भनेको छ। एउटा कक्षा छ, कक्षामा यहाँ झ्याल छ, ढोका छ, त्यो झ्यालबाट ढोकाबाट प्रकाश ठिक्क आउने गरी, धेरै आयो भने टल्किने पनि हुनसक्छ होइन, ठिक्क आउने गरी, हावा वारपार हुने गरी होइन, त्यहाँ विद्यार्थीको ठ्याक्क उचाइ अनुसारको डेस्क बेन्च, उसको आकार अनुसारको, उमेर अनुसारको डेस्क बेन्च, यो सबैको ट्याक्क व्यवस्थापन गर्नुलाई के भन्छ? कक्षा कोठा व्यवस्थापन। के भन्छ? कक्षा कोठा व्यवस्थापन भन्छ है। ओके, क्वेसन नम्बर 25, तलको मध्ये कुन आउटपुट डिभाइस हो? कम्प्युटरबाट आयो है, यो कम्प्युटरबाट आएको प्रश्न। तलको कुन आउटपुट डिभाइस हो भन्यो? Printer, screen, scanner, speaker. Output device ए होइन भने रहेछ, सरी होइन है, कुन होइन भनेको छ। प्रिन्टर पनि आउटपुट डिभाइस हो, स्क्रिन पनि आउटपुट डिभाइस हो, स्पिकर पनि आउटपुट डिभाइस हो, तर स्क्यानर चाहिँ इनपुट डिभाइस हो। यो चाहिँ इनपुट डिभाइस, त्यसैले right answer C. Output input तपाईँलाई थाहा छ? आउटपुट इनपुट थाहा छ कि छैन? आउटपुट डिभाइस, आउटपुट डिभाइस भनेको बाहिर निकाल्ने, आउट गर्ने, बाहिर निकाल्ने है। जस्तै के अरे स्पिकर, स्पिकरले आवाज बाहिर निकाल्छ, त्यसैले यो आउटपुट हो। स्क्रिन, तपाईँको मोबाइलमा स्क्रिन हेर्नु त, मोबाइलमा स्क्रिन हेरिरहनु भएको छैन होइन? त्यो स्क्रिनले के गरिरहेको छ? यो सबै अक्षरलाई तपाईँको आँखामा बाहिर निकालेर दिइरहेछ, आँखापट्टि यसो दिइरहेछ। त्यो पनि स्क्रिन पनि के हो त? आउटपुट हो, बाहिर निकाल्ने। अर्को प्रिन्टर, प्रिन्टरले के गर्छ? बाहिर निकाल्छ। के बाहिर निकाल्छ? कागजलाई प्रिन्ट गरेर बाहिर निकालिदिन्छ हो। त्यसैले प्रिन्टर पनि आउटपुट भयो। प्रोजेक्टर तपाईँलाई थाहा छ, प्रोजेक्टरले के गर्छ? जस्तै तपाईँ फिल्म हेर्न जानुहुन्छ नि, त्यो फिल्म हेर्दाखेरि त्यो भित्तामा प्रोजेक्टरबाट यता पछाडिबाट चाहिँ फ्ल्यास गरेर चाहिँ हालिदिरहेको हुन्छ, हो कि? त्यो के हो त भन्दा बाहिर निकालेको त्यो पनि, त्यो पनि प्रोजेक्टर पनि के हो त भन्दा आउटपुट भयो। आउटपुट भनेको बाहिर निकाल्ने भनेर बुझ्नु होला। अब इनपुट भनेको चाहिँ के त भन्दा भित्र लाने, इन गर्ने, इनपुट डिभाइस भित्र इन गर्नेहरू है, भित्र लाने, भित्र लाने, भित्र लाने। कुन कुनले भित्र लान्छ? जस्तै तपाईँले मेरो आवाज सुनिरहनु भएको छ नि, मैले यहाँ बोलिरहेको छु, कसरी तपाईँ समक्ष मेरो आवाज पुग्यो त? मेरो मोबाइल ल्यापटपमा भएको माइक, ल्यापटपमा भएको माइक्रोफोन, त्यो माइक्रोफोनले जस्तै हेलो गरेर बोल्छौँ नि हामीले, हेलो गरेर बोल्दाखेरि त्यो माइक्रोफोनले आवाजलाई भित्र लगेर तपाईँ समक्ष पुर्याउँछ हो। सो भित्र लानु, त्यो आवाजलाई माइक्रोफोनले के गर्छ? भित्र लान्छ। स्पिकरले चाहिँ बाहिर निकालिदिन्छ। त्यसैले माइक्रोफोन के हो त? माइक्रोफोन के हो त भन्दा आउटपुट के अरे इनपुट डिभाइस हो। अनि स्क्यानर, तपाईँहरूले अस्ति मलाई पैसा पठाउनु भयो होला, स्क्यान गरेर हाल्नु भयो होला, मैले क्युआर पठाएको हुन्छु, त्यो क्युआरलाई तपाईँले स्क्यान गर्नुहुँदा त्यो क्युआरलाई टिपेर तपाईँको मोबाइलले भित्र लान्छ होइन? त्यसैले स्क्यानरले टिपेर भित्र लाने भएर त्यसलाई के भन्छ? स्क्यानरलाई आउटपुट डिभाइस भन्छ, के अरे इनपुट डिभाइस भन्छ, भित्र लाने भएर इनपुट डिभाइस भन्छ है स्क्यानर।
स्क्यानर इनपुट डिभाइस हो। ल, इनपुट भनेको यी कुराहरू भयो। अब तपाईहरुलाई अर्को पनि थाहा छ होला, आउटपुट, इनपुट, अर्को स्टोरेज डिभाइस भन्छ। स्टोरेज भनेको चाहिँ के हो त? भण्डारण गर्ने, स्टोर गरेर राख्ने। स्टोरेज भनेको चाहिँ भण्डार गरेर राख्ने, स्टोर गरेर राख्ने। जस्तै तपाईँको मोबाइलमा केही कुराहरू चाहिँ फोटोहरू खिच्नुभयो भने त्यो स्टोर भएर भण्डार भएर बस्छ नि, केमा बस्छ त्यो? मेमोरीमा बस्छ हो। मेमोरी चाहिँ के हो त? स्टोरेज डिभाइस हो। जस्तै एसडी कार्ड भन्छ है, एसडी कार्ड भन्छ, मेमोरी कार्ड भन्छ होइन, चिप्स भन्छ, अनि युएसबी ड्राइभ भन्छ, पेन ड्राइभ भन्छ है। योहरू चाहिँ के हो त? स्टोरेज डिभाइस हो। ल, यो कुराहरू तपाईँहरूलाई थाहा हुनु पर्यो। क्वेसन नम्बर 26, विद्यार्थीको मूल्याङ्कन गर्न बढी प्रयोग हुने एप्लिकेसन कुन हो? मूल्याङ्कन गर्न Microsoft Word, Microsoft Excel, Microsoft PowerPoint, Google Form. मूल्याङ्कन गर्न, जस्तै तपाईँहरू अनलाइन कक्षा लिइरहनु भएको छ, तपाईँहरूले कतिको बुझ्नु भएको छ भनेर मूल्याङ्कन गर्छु मैले, बेला बेलामा परीक्षा लिन्छु है, फिडब्याक के अरे के भन्छ यो एकाइगत परीक्षाहरू पनि मैले लिइरहेको हुन्छु। सँगसँगै यो तपाईँहरूको जुन के त भन्दाखेरि साप्ताहिक परीक्षा पनि लिइरहेको हुन्छ नि, त्यो परीक्षा लिनु भनेको मूल्याङ्कन गरेको हो। केमा गर्छु मैले? यो के हो त? यो तपाईँहरूलाई जुन परीक्षा लिइरहेको यो के हो त? यो यसको नाम के हो त? गुगल फर्म भन्छ। यसलाई के हो भन्छ, के भन्छ अरे? Google form. त्यसैले यसको राइट एन्सर के हो त? गुगल फर्म है, गुगल फर्म। परीक्षा लिनको लागि, मूल्याङ्कनको लागि प्रयोग गर्ने, मूल्याङ्कनमा प्रयोग हुने। अनि यो माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ के को लागि प्रयोग हुन्छ? यो माइक्रोसफ्ट एक्सेल चाहिँ के को लागि प्रयोग हुन्छ? मूल्याङ्कन गरेपछि मैले रिजल्ट तयार गरेँ नि अघि, तपाईँहरूलाई मैले रिजल्ट देखाएँ नि अघि, त्यो रिजल्ट केमा तयार गरेको तपाईँलाई थाहा छ? यो रिजल्ट मैले केमा तयार गरेको? जस्तै यो मैले यहाँ देखाउँदैछु, यो रिजल्ट तयार गरेको केमा हो त? यो हेर्नु त, यसको नाम के हो त? सिट। यो गुगल सिट, माइक्रोसफ्ट एक्सेल भन्छ नि, सिट हो यो। यसलाई माइक्रोसफ्ट एक्सेल, गुगल, यो चाहिँ गुगल सिट भनेको चाहिँ अनलाइनमा हो, माइक्रोसफ्ट एक्सेल भनेको अफलाइन हो। सो गुगल फर्ममा चाहिँ मूल्याङ्कनको लागि प्रयोग गर्छ। माइक्रोसफ्ट एक्सेल चाहिँ के त भन्दा मूल्याङ्कन गरिसकेपछि कति आयो नतिजा, पास कति भयो, फेल कति भयो, फर्स्ट को भयो, सेकेन्ड को भयो, यो विश्लेषण गर्नुलाई के भन्छ? मूल्याङ्कनको विश्लेषण भन्छ। सो मूल्याङ्कनको विश्लेषण, मूल्याङ्कनको विश्लेषणको लागि प्रयोग हुने भन्यो भने चाहिँ एमएस एक्सेल है त, ख्याल गर्नु होला। यो क्वेसन सोधिसकेको छ, यो गुगल फर्मवाला सोध्यो, पछि फेरि एमएस एक्सेलवाला पनि सोधिसकेको छ है। जस्तै परीक्षा भएर नतिजा प्रकाशनपछि नतिजालाई विश्लेषण गरी विभिन्न वृत्त पाई चार्टमा देखाउन कुन प्रयोग गरिन्छ भनेको थियो। पाई चार्टमा पनि देखाउन सकिन्छ। यहाँ कति पर्सेन्ट, पाई चार्ट भनेको तपाईँलाई थाहा छ नि, कति पर्सेन्ट पास भयो, यसरी 75% पास भयो, 25% फेल भयो, यो फेल, यसैले पाई चार्टमा पनि देखाउन मिल्यो। यसलाई के भन्छ? नतिजाको विश्लेषण गर्ने सफ्टवेयर भन्छ है त। 27, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्न सिफारिस गर्न कसको अध्यक्षतामा 3 सदस्य समितिको गठन हुन्छ? 3 सदस्य समिति शिक्षक सेवा आयोगको सदस्य छनौट गर्नको लागि कुन कसको? लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष है। सो एकजना लोकसेवा आयोगको अध्यक्ष हुन्छ, एकजना त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुन्छ, अर्को शिक्षा सचिव हुन्छ। यही तीनजनाले गर्ने होइन त है, मुख्य सचिव होइन है त। क्वेसन नम्बर 28, तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन भनेको छ। हेर्नु है, तपाईँहरूले यस्तो कुरामा ख्याल गर्नुपर्छ है, पर्दैन भनेको छ, कुन पर्दैन? इन्स्टलिङ एन्टिभाइरस, एन्टिभाइरस मोबाइलमा इन्स्टल गरेर भाइरसबाट मोबाइललाई बचाउने, कम्प्युटरलाई बचाउने। फिसिङ भनेको अरूको डाटाहरू चोर्नु, फिसिङ भनेको डाटा चोर्ने, डाटा चोर्ने है। जस्तै मेरो ल्यापटपमा चाहिँ तपाईँहरूलाई पढाउने पिडिएफहरू छ होइन, सामग्रीहरू छ, कोही मान्छे आएर मेरो ल्यापटप खोलेर मेरो सबै सामग्री चोरेर लग्यो, तथ्याङ्क सबै चोर्यो, पासवर्डहरू थियो सेभ गरेर त्यो सबै चोर्यो, त्यसलाई phishing. Damaging data and system, data र सिस्टमलाई ड्यामेज गर्नु, डिलिट गरिदिनु आदि आदि सबै बिगारिदिनु, त्यो पनि के हो त भन्दा साइबर क्राइम हो, साइबर अपराध हो। यो पनि साइबर अपराध, यो पनि साइबर अपराध। सेन्डिङ भल्गर म्यासेज, छाडा अश्लील चाहिँ म्यासेजहरू गर्नु हो, त्यो पनि के हो त भन्दा साइबर क्राइम हो। अब साइबर क्राइम कुन चाहिँ होइन? यो ए नम्बरको चाहिँ होइन। ए नम्बर भनेको त इन्स्टलिङ एन्टिभाइरस, एन्टिभाइरस इन्स्टल गरेर आफ्नो डिभाइसलाई सुरक्षित गर्नु भनेको त कहाँ साइबर क्राइम हो त, होइन? ल ठिक छ। क्वेसन नम्बर 29, शिक्षक सेवा आयोगबाट लिने अध्यापन अनुमति पत्रको परीक्षाको पाठ्यक्रम निर्माण गर्ने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने कसले गर्छ? तपाईँहरूको परीक्षाको पाठ्यक्रम कसले तयार गर्छ? तपाईँहरूको परीक्षा कसले लिन्छ? परीक्षा लिएर चाहिँ त्यसको नतिजा कसले प्रकाशन गर्छ? अनि अध्यापन अनुमति पत्र कसले दिन्छ? सबै शिक्षक सेवा आयोगले हो है, शिक्षक सेवा आयोगले। क्वेसन नम्बर 20 के अरे 30, तलको शब्दमा नमिल्ने शब्द कुन हो? यो आइक्यूबाट आएको प्रश्न, आइक्यूबाट तीनटा प्रश्न आउँछ तपाईँहरूलाई। तलको शब्दमा नमिल्ने शब्द कुन हो? किलोमिटर, थर्मोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर, सबै एउटै जस्तो लागिरहेछ होला। Meter, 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 meter. Thermometer भनेको तापक्रम नाप्ने उपकरण, तापक्रम नाप्ने उपकरण। ब्यारोमिटर भनेको हावाको चाप नाप्ने उपकरण। ल्याक्टोमिटर भनेको दुधको फ्याट है, घनत्व भन्दा पनि हुन्छ, दुधको फ्याट नाप्ने उपकरण। अनि किलोमिटर भनेको चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्मको दूरीको एकाइ। यो त उपकरण हो त, किलोमिटर भनेको एक एकाइ हो नि, त्यो पनि उपकरण हो होइन। यो सबै उपकरण रहेछ, तर किलोमिटर चाहिँ दूरी नाप्ने एकाइ रहेछ, त्यसैले यो ए मिलेन। कुन नमिल्ने कुन हो भनेको छ? थर्मोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर यो तिनवटै उपकरण हो, तर किलोमिटर चाहिँ दूरीको एकाइ रहेछ, त्यसैले त्यो मिलेन। क्वेसन नम्बर 31 है, 31, abc123@gmail.com। तपाईँहरूको जिमेल तपाईँलाई थाहा छ नि, जिमेल इमेलको एड्रेस हो, यही इमेलको फर्मेट भनेको यो। यसमा दुईवटा नेम हुन्छ, त्यो मध्येमा डोमेन नेम के हो भनेको छ, .com हो कि gmail.com हो कि abc123 हो कि @gmail हो त? अब तपाईँले के जान्नु पर्यो भन्दा एट the rate भन्दा हेर्नु होला है, abc@gmail.comमा यो एट the rate भन्दा अगाडिको, एट the rate भन्दा अगाडिको, एट the रेटलाई नहेर्ने है, एट the rate भन्दा अगाडिको यसलाई युजर नेम भन्छ, युजर नेम। अनि एट the rate भन्दा पछाडिको यसलाई के भन्छ? डोमेन नेम भन्छ, डोमेन नेम। ल दुईटा नेम हुन्छ, एट the rate भन्दा अगाडिकोलाई user name, at the rate भन्दा पछाडिकोलाई डोमेन नेम। यहाँ डोमेन नेम कुन हो भनिरहेछ, .com हो त, एट the rate भन्दा पछाडिको सबै हो, एट the rate चाहिँ होइन है, फेरि एट the rate होइन, एट the rate भन्दा पछाडिको gmail.com चाहिँ हो, त्यसैले gmail.com बीमा छ, बी राइट भयो। ओके, ल ल यो नि मिलो भन्नुभयो है। ओके, क्वेसन नम्बर 32, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई कस्तो बनाउने लक्ष्य राखिएको छ? अस्ति भर्खर हामीले पढाएको थियो। कस्तो? प्र प्र के भनेको छ हामीले फर्मुला? प्र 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 रो उ, प्र प्र रो उ, प्र प्र रो उ, कुन होला अब? प्राविधिक, खै प्र प्र आएन, यो गलत। प्र प्रा, खै रो आयो, रो उ, रो त आयो तर उ आएन, गलत। प्र प्रा रो उ उत्पादन हो, यो रहेछ अप्सन नम्बर सी, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। ल ओके, क्वेसन नम्बर 33, पुनर्बल तालिकालाई मुख्य आधार मान्ने सिकाइ सिद्धान्त कुन हो? तपाईँहरूले यो पढ्नु भएको छैन है, यो चाहिँ गाह्रो लाग्यो होला पक्कै पनि। यो बीएफ स्किनर है, बीएफ स्किनर भन्ने एउटा मनोवैज्ञानिकले कार्यपरक सिकाइ सिद्धान्त प्रस्तुत गरेको थियो। यो कार्यपरक सिकाइ सिद्धान्त मुसामाथि प्रयोग गरेको है, सिकाइ सिद्धान्त मुसामाथि प्रयोग गरेको, मुसा, यो कार्यपरक सिकाइ सिद्धान्त मुसामाथि प्रयोग गरेको है, मुसामाथि प्रयोग गरेको, यो हामी पछि पढ्छौँ है, मुसामाथि प्रयोग गरेको। यसमा के गरेको थियो भन्दा पुनर्बल दिने क्रम तालिका चाहिँ दिएको थियो है। त्यो तालिकालाई 5 भागमा विभाजन गरेको थियो, 5वटा चरणमा, त्यो हामी पछि पढ्छौँ। निरन्तर पुनर्बल तालिका है, अनि आंशिक पुनर्बल तालिका, लगातार पनि भन्छ निरन्तरलाई। अनि आंशिक पुनर्बल तालिका दुई प्रकारको थियो है। एउटा चाहिँ के त भन्दा स्थिर के अरे निश्चित अनुपात, निश्चित अङ्क, अनिश्चित अनुपात, अनिश्चित अङ्क गरेर चाहिँ पुनर्बल चार प्रकारको थियो। अनि एउटा त्यो लगातार गरेर पाँचवटा थियो है। यो हामी पछि पढौँला। यो कुनमा रहेछ? कार्यपरक रहेछ है त। कहिलेकाहीँ पुनर्बल तालिका कसको, कसले तयार गरेको भने बिएफ स्किनरले भन्नु होला है। कार्यपरक कसको? बिएफ स्किनरको। केमा? मुसामा। यति जान्नु होला अहिले, पछि हामी यसको बारेमा पढौँला। क्वेसन नम्बर 34, यो पनि आइक्यूबाट आयो है, आइक्यूबाट आयो। के गर्नु पर्यो? यो क्रम मिलाउनु पर्यो है। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल, परिचय, यो क्रम। सुरुमा के हुन्छ, कुन कार्य हुन्छ? सुरुमै आएर प्रस्तुत गर्छ त। जस्तै म अहिले तपाईँहरूको अगाडि आएर प्रस्तुतिकरण गर्दैछु, मानौ पढाउँदैछु, पढाउन लागेको छु भने सुरुमा म के हुन्छु? आगमन हुन्छु। सुरुमा म आउँछु, एक नम्बरमा आगमन, एक नम्बरमा आगमन है। सुरुमा यो आगमन भएपछि आइसकेपछि मैले के गर्छु? नमस्कार सबैजनालाई, म डिबी गोले, म तपाईँहरूको अध्यापन अनुमति पत्रको प्रशिक्षक भनेर मैले के गर्छु भन्दा परिचय दिन्छु हो, परिचय दिन्छु। अनि परिचय दिएपछि सिधै सुझाव हुन्छ कि छलफल हुन्छ कि प्रस्तुतिकरण हुन्छ? परिचयपछि अब म ल अब हामी आजको यो परीक्षाको फिडब्याक कक्षामा जाउँ भनेर चाहिँ प्रस्तुतिकरण दिन्छु मैले हो, प्रस्तुतिकरण 3 नम्बरमा। अनि प्रस्तुतिकरण दिएपछि तपाईँहरूलाई के लाग्छ, यो ठिक लाग्छ भनेर अनि छलफल गर्छौँ हामी, हो कि होइन? छलफल गर्छौँ। त्यसैले यो छलफल 4 नम्बर। अनि छलफलपछि बल्ल तपाईँहरूको अब सर यो क्वेसन अलिक मिस्टेक जस्तो छ नि, यसमा अलिकति यो गरौँ न, तपाईँहरूले के गर्नुहुन्छ? सुझाव दिनुहुन्छ हो, सुझाव आउँछ। भनेपछि यो तरिकाले यो क्रम हो यो खासमा है। कुन चाहिँ ठिक हो त? सुरुमा आगमन, आगमन भनेको 3 नम्बरमा छ, हेर्नुहोस् त, 1 नम्बरको 3 नम्बरमा यहाँ छैन 3, यहाँ छैन, गलत। 3 भएको मात्र हेर्ने है, यसरी यसरी हेर्ने, यो गलत भइहाल्यो। अब ए र बी मध्ये एउटा राइट हो, यो भयो। 2 नम्बरमा परिचय दिने, 5 नम्बरको 3 5, यहाँ 3 5, यहाँ 3 5, यो पनि भयो। अब 2 पछि के त? 3 नम्बर यो प्रस्तुतिकरण, प्रस्तुतिकरण कहाँ छ? प्रस्तुतिकरण 1 नम्बरमा भनेपछि बीमा छ। अब यो 3 5 4 यो सबै हेर्नै परेन कि, अब सबै हेर्नै पर्दैन, यो ठिक छ, बी नम्बरको राइट है त। ल ओके, अब क्वेसन नम्बर 35, क्वेसन नम्बर 35 मा जाउँ। विद्यालय व्यवस्थापन समितिको कार्य कुन हो? विद्यालय व्यवस्थापन समितिको कार्य कुन हो? ल भन्नुहोस् त। विद्यालय व्यवस्थापन समिति, विद्यालयको व्यवस्थापन, रेख सञ्चालन र रेखदेख, सञ्चालन, समन्वय, नियमन, शुल्क नियम अनुसार नलिए नलिएको गुणस्तरीय शिक्षा कायम, कुन होला? सरेब्य हैन, फर्मुला छ त, सरेब्य, सरेब्य के रहेछ? सञ्चालन, रेखदेख, व्यवस्थापन। यो दुईवटा कसको काम हो ल भन्नु त? शुल्क नियम अनुसार लिए नलिएको अनुगमन गर्ने र गुणस्तरीय शिक्षा कायम गर्ने, यो कसको काम हो? कसको काम हो? शिक्षक अभिभावक सङ्घको, शिक्षक अभिभावक सङ्घको है। यो चाहिँ शिक्षक अभिभावक सङ्घ, पिटिए। क्वेसन नम्बर 36, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ तथा नगरपालिकाको काम, कर्तव्य, अधिकार तलको मध्ये कुन होइन भनेको छ। मैले जस्तै गर्नु ल तपाईँहरूले परीक्षामा पनि, परीक्षामा यो अन्डरलाइन गर्दै जाने के, यसरी अन्डरलाइन गर्दै जाने अनि कुन होइन सबै बुझिन्छ के क्वेसन यसो गऱ्यो भने। मैले त त्यस्तै गरेँ पहिला है। क्वेसन पेपरमा तपाईँहरूले यसरी कोर्न चाहिँ पाइन्छ, तर त्यो एन्सर सहित यहाँ पुरै व्याख्या गर्न चाहिँ पाइँदैन है, लेख्न पाइँदैन। यसरी धर्को तान्न, मार्किङ गर्न पाउनुहुन्छ है। कुनै कुनै हिसाब आउँछ है, आइक्यूमा हिसाब आउँछ, त्यो हिसाब पनि यहीँ गर्ने हो, क्वेसन पेपरमै गर्न पाइयो। अनि एन्सर सिट भनेको चाहिँ के त भन्दा OMR seat हुन्छ, त्यसमा गोलो गोलो लाउँदै गर्नुपर्छ। त्यो कसरी भर्ने भन्ने कुरा म पछि सिकाइहाल्छु। ल, गाउँ तथा नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन। स्थानीय पुस्तकालय कसको भनेको छ? गाउँ तथा नगरपालिकाको काम कर्तव्य कुन होइन? कुन होइन भनेको चाहिँ यो पनि हो। स्थानीय पुस्तकालय वाचनालय यो पनि हो। माध्यमिक शिक्षाको सम्बन्धी नीति निकामा माविमा हो र निकामा माविमा हो भन्नु त। मैले के भने त पढाउने बेलामा निकामा भन्यो भने यो मावि छैन। मावि त के हो त जम्मा? ल भन्नु त, मावि के हो? मावि माध्यमिक शिक्षा भन्यो भने त्यो माध्यमिक शिक्षा जहिले पनि के हो रे? शनि मात्र हो भनेको थिएँ मैले। शनि भनेको के हो त? समन्वय र नियमन गर्ने मात्र हो भनेको थियो, समन्वय र नियमन। यदि मावि भनेर आयो भने समन्वय र नियमन हो, त्योभन्दा बाहेक कुनै पनि होइन। माध्यमिक तहको शिक्षा सम्बन्धी नीति बनाउने पनि होइन, कानुन बनाउने पनि होइन, परीक्षा लिने पनि होइन। त्यसैले ग नम्बरको होइन, यो पनि हो है। ल, शनि होइन। क्वेसन नम्बर 37, अभिभावक शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको बैठक कम्तीमा कति समयमा बस्नुपर्ने हुन्छ? 2 महिनामा एकपटक, 3 महिनामा एकपटक, 4 महिनामा एकपटक, 1 महिनामा एकपटक। मैले तपाईँहरूलाई एउटा सूत्र पढाएको छु नि, याद गर्नु भएको छ? बिच बिचमा सूत्र है, दुर्गेश थापाको है। बिच बिचमा, बिचमा को आउँछ रे? बिच बिचमा को आउँछ रे? बिचमा विद्यालय व्यवस्थापन समिति आउँछ, बिबिएस भनेको विद्यालय व्यवस्थापन समिति। अनि यसको अगाडि को आउँछ रे? जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति। पछाडि को आउँछ रे? गाउँ शिक्षा समिति, गाउँ शिक्षा समिति है। अनि त्यसपछि त्यो सँगै को आउँछ रे? टाँसेर पिटिए पनि सँगै टाँसेर आउँछ रे। अनि के भनेको थियो? बैठक कसरी बस्छ भनेमा के भनेको थियो? 1 2 3, 1 महिनामा एक पटक, 2 महिनामा एक पटक, 3 महिनामा एक पटक, यसरी पढ्ने भनेको थिएँ मैले। सो पिटिए शिक्षक अभिभावक सङ्घ भनेको पिटिए हो, 3 महिनामा एक पटक। कहाँ छ त्यो? बीमा छ। So option B is correct. ल, क्वेसन नम्बर 38, शैक्षिक सामग्री, सामग्री भएछ है। शैक्षिक सामग्रीको महत्त्व किन आवश्यक छ? छ त यस्तो पो भएछ। यो कुनवाला छ हो? यो फेसबुक र वाट्सएपमा मेसेज गर्नेवाला है, च्याटवाला छ रहेछ है। यो छ विद्यार्थीलाई क्रियाशील बनाउन हैन, सिकाइ अर्थपूर्ण बनाइदिएको सिकाइ गर्न, स्पष्ट धारणा विकास गर्न। ल भन्नु त यो अब यो पनि हो, यो पनि हो, यो पनि हो, माथिको सबै छ भने माथिको सबैमा टिक लाउनु परिहाल्यो हैन, माथिको सबैमा टिक लाउनु परिहाल्यो। अङ्ग्रेजीवाला भन्नुभयो है। ल अङ्ग्रेजीवाला त छ, अङ्ग्रेजीवाला हो, अङ्ग्रेजी चाहिँ अक्षर भयो तर त्यसको भाषा अर्थ त नेपालीमै छ नि, छ भनेको छ त है। ल क्वेसन नम्बर 39, प्रारम्भिक बाल शिक्षादेखि, प्रारम्भिक बाल शिक्षा भनेको के हो रे? ECED, ECD भन्दा पनि हुन्छ, ECD। कक्षा 12 सम्मको विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? ECD देखि कक्षा 12 भनेपछि कति वर्ष भयो? ECD देखि कक्षा 12 कति वर्ष भयो? 13 वर्ष विद्यालय शिक्षा है। ECD देखि कक्षा 8 लाई के भन्ने? आधारभूत। अनि 9 देखि 12 लाई के भन्ने? माध्यमिक गरेर 13 वर्षको बनाउने निर्णय भनेको शिक्षा ऐनको गरेको थियो कुन संशोधनले? 8औं संशोधन। यो भनेको 9 + 4 को संरचना हो, 8औं संशोधन कहिले भयो? 2073 साल 3 को महिना 15 गते, 73 साल 3 को महिना 15 गते, 2073 साल 3 को महिना 15 गते। ओके, अर्को क्वेसनमा जाउँ। दिगो विकासका 17 लक्ष्य मध्ये, दिगो विकासका 17 लक्ष्य मध्ये कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य उल्लेख गरिएको छ? शिक्षा सम्बन्धी लक्ष्य उल्लेख गरेको कुन होला? लक्ष्य नम्बर 1, लक्ष्य नम्बर 2, लक्ष्य नम्बर 3, लक्ष्य नम्बर 4। कुन लक्ष्यमा होला भन्नुहोस् त? दिगो विकासको लक्ष्य कुनमा? लक्ष्य नम्बर 3, के अरे 4 मा, लक्ष्य नम्बर 4 मा है। गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य लक्ष्य नम्बर 4 मा रहेको छ। जम्मा कतिवटा लक्ष्य छ? 17वटा लक्ष्य छ है। गुणस्तरीय, समतामूलक, समावेशी र निरन्तर के अरे जीवन पर्यन्त शिक्षा भनेर भनेको छ है। ल क्वेसन नम्बर 41, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा गठन गर्ने समिति कुन हो? शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा गठन गर्ने समिति कुन हो? गठन गर्ने समिति चाहिँ कुन हो? शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा गठन भएको समिति कसले गठन गर्छ है? कायम गर्ने सम्बन्धमा कसले कुन समिति गठन गर्छ भनेको भए चाहिँ, कसले समिति गठन गर्छ भनेको भए विद्यालय व्यवस्थापन समिति हुन्थ्यो। यो गुणस्तर कायम गर्नको लागि कुन गठन हुन्छ, कुन समिति गठन हुन्छ भन्यो कि अघि भर्खर मैले के भनेको थिएँ, एउटा शुल्क निर्धारण नियमअनुसार भयो कि भएन भन्ने र अर्को गुणस्तर, यो दुईवटा काम गर्ने कसले रे? PTA, parents teachers association भनेको शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घले हो। त्यसैले यसको राइट एन्सर के हो त? शिक्षक अभिभावक सङ्घ। कति सदस्य हुन्छ साथीहरू शिक्षक अभिभावक सङ्घमा? कम्तीमा 7, बढीमा 11, 7 देखि 11 जना। विद्यालय व्यवस्थापन समितिमा कतिजना हुन्छ? 9 जना हुन्छ। तर संस्थागत हो भने, संस्थागत भनेको के हो त? बोर्डिङको हो भने, बोर्डिङ विद्यालयको हो भने कति हुन्छ भन्दा 7 जना हुन्छ। ल, अनि पदावधि थाहा छ तपाईँहरूलाई? विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको? 3 वर्षको। शिक्षक अभिभावक सङ्घको कति वर्षको पदावधि हुन्छ? 2 वर्षको। पदावधि भनेको एकचोटि गठन गरेपछि कतिसम्म काम गर्न पाउने भनेको है, पदको अवधि कति भनेको पदावधि भनेको। ल, अनि बैठक कसरी बस्ने? शिक्षक अभिभावक सङ्घको 3 महिनामा एकपटक, विद्यालय व्यवस्थापन समितिको 2 महिनामा एकपटक। 42 नम्बर, परीक्षाको लागि प्रश्नपत्र निर्माण गर्दा सबै एकाइबाट निर्माण गरिएको छ छैन यकिन गर्ने कार्य कुन हो त? सबै एकाइबाट भनेको के हो त? तपाईँले एकाइ 1बाट पनि, 2बाट पनि, 3बाट पनि, 4बाट पनि सबै एकाइबाट प्रश्न बनाउनु भयो भने सबै विषयवस्तु समेट्छ। यसरी सबै विषयवस्तु समेटेर प्रश्न तयार गर्नु भनेको के हो त? वैधता हो। तर कुन वैधता हो त? विषयगत वैधता हो। सबै विषयवस्तु समेटेको भएर विषयगत वैधता है, विषयगत वैधता। आज धेरै बिग्रेको छ मेरो, बट पास चाहिँ भछु भन्नुभएको छ। क्वेसन के छ? गाह्रो लागिरहेछ? छैन होला है। क्वेसन नम्बर 43 मा जाउँ। शिक्षा नियमावली 2059 अनुसार थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्छ? थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत कसले गर्छ? थप है, थप भनिरहेको छु। थप पाठ्य सामग्रीको स्वीकृत कसले गर्छ हैन? अनि त्यसपछि त्योभन्दा अरू के त भन्दाखेरि अनौपचारिक शिक्षाको कसले गर्छ भनेको थियो। कसले? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। ल, अब त्यहाँ नोट गर्नुहोला। विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गर्छ? विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गर्छ? पाठ्यक्रम स्वीकृत कसले गर्छ? विद्यालय तहको पाठ्यक्रम स्वीकृत नेपाल सरकार। विद्यालय तहको पाठ्यक्रम स्वीकृत चाहिँ नेपाल सरकारले गर्छ, नेपाल सरकार है। अनि त्यसपछि विद्यालय तहको पाठ्यक्रम नेपाल सरकारले गर्छ। अनि थप पाठ्यक्रम कसले गर्छ? थप पाठ्यक्रम, अनौपचारिक शिक्षाको पाठ्यक्रम, अनौपचारिक शिक्षाको पाठ्यक्रम, ल यो कसले गर्छ त? यो चाहिँ यो राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन परिषदले गर्छ। यो दुईटामा क्लियर हुनु होला। क्वेसन नम्बर 44, शिक्षा मनोविज्ञान अनुसार विकासको अर्थसँग सम्बन्धित कुन होइन? कुन होइन भनेको छ है। फेरि सुरुमा विकास भनेको एक गुणात्मक भनेर गुणात्मकमा टिक लाउनु होला, बिग्रिएला। फेरि के गर्नु पर्यो? हामीले पछाडिसम्म हेर्नु पर्यो अनि गोलो लाउनु पर्यो, यसरी गोल लाउनु पर्यो। कुन होइन, अब विकास कुन होइन, तपाईँले ठ्याक्कै दिमाग लाउन सक्नुहुन्छ। गुणात्मक परिवर्तन, विकास भनेको गुणात्मक परिवर्तन यो पनि हो, गुणात्मक क्रमिक सुधार यो पनि हो, विकास निरन्तर रूपमा चलिरहन्छ, जीवन पर्यन्त चलिरहन्छ यो पनि हो। तर वृद्धि भनेको चाहिँ के हुन्छ भन्दा शारीरिक बाह्य आन्तरिक अङ्गमा हुने परिवर्तन हो, यो चाहिँ विकास होइन। यो विकास होइन भनेपछि यो के हो त भन्दा यो चाहिँ वृद्धि हो, बुझ्नु होला। वृद्धि भनेको के हो रे? अङ्गहरूको विकास हुने, अङ्गहरूको विकास हुने है, शारीरिक अङ्ग प्रत्याङ्गहरूको विकास हुने वृद्धि भनेको ठुलो हुनु हैन, आकारमा परिवर्तन हुनु। यो चाहिँ निश्चित समयमा रोकिन्छ। जस्तै मोटो हुँदै अग्लो हुँदै जान्छ, एक 20-22 पुगेपछि अग्लो रोकिन्छ, अग्लो हुने उचाइ रोकिन्छ, अनि फेरि घट्दै पनि जान्छ, नेगेटिभ पनि हुनसक्छ। तर विकास जहिले पनि पोजिटिभ हुन्छ।
यो अगाडि बढिरहन्छ, यो हामी पछि विषयवस्तुमा छलफल गरौँला। 45, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो? शिक्षक सेवा आयोगको काम कुन हो? शिक्षकको स्थायी नियुक्ति गर्छ? नियुक्ति गर्दैन। यो कसले गर्छ? यो नियुक्ति गर्ने को हो त? इकाइ प्रमुख हो। नियुक्ति गर्ने इकाइ प्रमुख। शिक्षकहरूको विभागीय कारबाहीको सम्बन्धमा मन्त्रालयले सुझाव दिने, विभागीय कारबाहीको सम्बन्धमा मन्त्रालयले सुझाव दिने भन्यो, यस्तो पनि हुन्छ र है? ल, यो पनि होइन। शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयले सुझाव दिने हो, यो चाहिँ हो। शिक्षक सेवा आयोगको काम कुन हो त? ग नम्बरको चाहिँ हो है त। क्वेसन नम्बर 46, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने काम कसको हो? पुस्तकालय, वाचनालयमा बा वा, जहाँ वा आउँछ बा आउँछ होइन, त्यो भनेको के हो भन्यो भने वडा समिति भन्ने भनेको थिएँ मैले। जहाँ बा आउँछ वा आउँछ के हो रे? वडा समिति। त्यसैले राइट एन्सर वडा समिति। तर यसैको अगाडि केही गरिकन के आयो भने स्थानीय भन्ने शब्द आयो भने, यसैको अगाडि स्थानीय पुस्तकालय, स्थानीय वाचनालय भन्यो भने स्थानीय भनेर आयो भने मात्र स्थानीय गाउँपालिका वा नगरपालिकामा जाने, सीमा जाने, स्थानीय भनेर शब्द आयो भने, नत्र वडा समितिमा जाने। बुझ्नुहुन्छ नि होइन? यो बिगारियो भन्नुभयो यसरी है त। ल, बा वा वडा भन्ने है त। 47, विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको? अघि मैले भनिसकेको थिएँ, 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष। कति वर्षको? यस, 3 वर्षको है। विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष। अनि शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घको पदावधि चाहिँ 2 वर्ष। ल, 48 नम्बर, यो आइक्यू 4वटा रहेछ है, खासमा 3टा मात्र आउँछ है तपाईँहरूलाई आइक्यू। 86, सरी 88, 64, 24 what, यो दुईवटा मिलेर यो आएको छ। कसरी होला? 8 8 64, 8 इन्टु 8 64, 64मा पनि 6 इन्टु 4 6 6को 24, 24मा पनि 2 इन्टु 4 2 6को, अब कति आउनुपर्छ यहाँ? 8 आउनुपर्छ। राइट एन्सर 8। कति सजिलो रहेछ यो, सबैले मिलाउनु भयो। यो मैले 8को टेबलबाट गरेको मिल्यो सर भन्नुभयो है। 8को टेबलबाट, 8को टेबलबाट 8 8 8वटा 64, 8 3 24 गर्नुभयो होला होइन, 8 1 8 है। बिग्रियो मेरो भन्नुभयो, यस्तो सजिलो पनि बिगार्नु भयो, यस्तो नबिगार्नु है। ल, तपाईँलाई छ नि कहिले काहीँ कसरी सोध्छ भन्दा यो जस्तै मानौ यो 9 6, यो कति ल भन्नु त कति, यसको भन्नु त कति हो? 9 6 5 4 2 0 20 वाट कति हो यसको? यसको कति हो वाट भन्ने ठाउँमा कति आउँछ यहाँ अब? खोइ त हो 0, गुड। 2 भन्नुभयो त कसरी 2 हुन्छ? 0 है। 9 6 54, 5 र 4 5 6 20, 2 र 2 इन्टु 0, 0सँग जुनसुकै नम्बर गुणन गरे पनि 0 नै हुन्छ है। मसँग 1 लाख पैसा छ, 0सँग गुणन गरे भने 0 हुन्छ, एकैचोटि गरिब भइहाल्छु। क्वेसन नम्बर 49, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2028 2075 अनुसार कस्तो शिक्षामा प्रत्येक नागरिकलाई समतामूलक पहुँच, समतामूलक पहुँच कस्तो शिक्षामा, समतामूलक पहुँच कस्तो शिक्षामा भनेको थिएँ मैले? समतामूलक पहुँच कस्तो शिक्षामा? गुणस्तरीय शिक्षामा, गुणस्तरीय शिक्षामा। अनि पहुँच मात्र भन्यो भने, पहुँच मात्र भन्यो भने, पहुँच मात्र भन्यो भने कस्तो शिक्षामा पहुँच? पहुँच मात्र भन्यो भने चाहिँ आधारभूत शिक्षामा, आधारभूत शिक्षामा चाहिँ पहुँच, गुणस्तरीय शिक्षामा चाहिँ समतामूलक पहुँच है त, नझुकिनु होला ल। क्वेसन नम्बर 50, प्रत्येक व्यक्तिको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु कुन उद्देश्य हो? अस्ति भर्खर हामीले पढाएको थियो है, कतिवटा उद्देश्य छन्? 12वटा। 12वटा उद्देश्य पढायो भने त हामीले के हो त यो? राष्ट्रिय उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्य कि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो? यो अरू त हुँदै होइन, होइन कि ए कि बी, कुन हो त? कुन हो ल भन्नु?
के दिनुभयो? बी भन्नुभयो, गुड। शिक्षाको राष्ट्रिय उद्देश्य भन्दैन, अहिले विद्यालय थप्छ है त, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भन्नु पर्यो है, शिक्षाकोतिर जानु भएन। ल, आजको प्रश्न कस्तो लाग्यो? ल, आजको प्रश्न कस्तो लाग्यो तपाईहरुलाई? आजको प्रश्न कस्तो लाग्यो? ठिक ठिकै, गाह्रो, धेरै सजिलो? ठिक ठिकै, गाह्रो, धेरै सजिलो, रणभुल्ल। रणभुल्ल भन्नुभयो, हार्ड भन्नुभयो, ठिक छ। यो भर्खरै हामी भर्खरै स्टार्टिङ फेजमा छौँ, हामीले धेरै पढाएको छैन है, त्यही भएर अलिकति गाह्रो लागेको हुनसक्छ। अनि यहाँ 100 ल्याउने अनि 96 98 ल्याउने साथीहरू छ नि, उहाँहरू यो मावि तयारी गरिरहनु भएको छ, उहाँहरूले प्रावि लाइसेन्स निकालिसक्नु भएको छ, निमावि लाइसेन्स निकालिसक्नु भएको छ, फर्स्ट पेपर पनि पढिसक्नु भएको साथीहरू पनि हुनुहुन्छ हामीसँग। प्रावि निमाविको शिक्षकको लागि लडिरहनु भएको साथीहरू पनि हुनुहुन्छ, त्यसैले उहाँहरूले सजिलो लागेको हो। तर जो साथीहरू भर्खरै आउनु भएको छ उहाँहरूलाई गाह्रो पक्कै पनि लाग्छ। हामी स्टार्टिङ फेजमा छौँ, चिन्ता लिनुपर्ने विषयवस्तु छैन। तपाईँले रेगुलर क्लास गर्नुहोस्, रेगुलर क्लास गऱ्यो भने पक्कै पनि यो सबै क्वेसनहरू सजिलो हुँदै जान्छ है। पढेकोबाट त ठिकै लाग्यो, नपढेको चाहिँ त्यही त, नपढेको भएर हामीलाई गाह्रो लागेको हो। ल ठिक छ, बिस्तारै हामी इम्प्रुभ हुँदै जान्छौँ। ल ओके, ल आजलाई यति गरौँ हामी है, आजलाई यति गरौँ। आज शनिबार परीक्षा भयो, परीक्षाको फिडब्याक भयो। अब तपाईँहरूले यो भिडियो, म त्यो हिजोको अस्तिको भिडियोहरू, छुटेको भिडियोहरू राख्छु, त्यो भिडियोहरू तपाईँहरूले हेर्नुहोला, त्यहाँबाट तयारी गर्नुहोस्। भोलिबाट हामी, म त निमावि तहको पहिलो पटक हो, त्यही भएर गाह्रो भएको हो। अनि फेरि तपाईँको त राम्रो थियो त फेरि। सर 7 को क्वेसनको एन्सर भन्नुभयो, 13 को के भन्नुभयो, एकचोटि फेरि भन्नुभयो। ठिक छ, 13 र 7 है, 13 र 7 है त, 13 र 7, 13 नम्बर कति हरायो त, फेरि कहाँ पुग्यो फेरि? 13 होइन, 10 11 13, 13 शिक्षा नियमावली 2059 अनुसार विद्यालयको अध्ययन र विद्यार्थीको पोसाक, विद्यालयको विद्यार्थीको पोसाक चाहिँ कसले गर्छ त भन्दा विद्यालयले है, विद्यालय आफैले पोसाक तोक्ने काम गर्छ है त। ल अनि अर्को कुन भन्नुभएको थियो? 7 भन्नुभयो है। 7 नम्बरमा परिणामको लेखाजोखा, लेखाजोखा भनेको मूल्याङ्कन है, जहाँ लेखाजोखा छ मूल्याङ्कन हो भनेर बुझ्नु होला। जहाँ लेखाजोखा, लेख्ने पनि जोख्ने पनि, कति छ कस्तो छ भनेर जोख्ने, लेख्ने जोख्ने, कस्तो कति भन्यो भने मूल्याङ्कन, अङ्क मात्र भन्ने जोख्ने मात्र भन्यो भने त्यो चाहिँ मापन है। अनि अर्को कुन भन्नुभयो? 43 भन्नुभयो है, 43। म्युट गर्नु भन्नुभएको छ, ल अलिकति चाँडो, ल म अलि हतारमा छु आज। ओके बाहिर
भए पनि सब विद्यालयमा, सरकारी विद्यालयमा सेम ड्रेस हुन्छ, अरू राख्नु पनि मिल्छ।
सेम ड्रेस कसरी हुन्छ? सेम ड्रेस पाउनु भएको छ सरकारी विद्यालय, त्यो प्राय चाहिँ सरकारी विद्यालयले प्राय स्कुलको ड्रेस भनेर त्यो के अरे के भन्छ ब्लू पाइन्ट है, ब्लू पाइन्ट, अनि त्यसपछि फिक्का ब्लू टाइपको, व्हाइट टाइपको के त भन्दा स्काई ब्लू टाइपको के त भन्दा के युज गर्छन्,
देखे अनुसार। हजुर। ब्लू ब्लू स्काई सर्ट। सर्ट।
सर्ट युज गर्छन् होइन प्राय विद्यालयले। तर तपाईँले अरू अरू विद्यालयमा यसो हेर्दै जानुहोला, त्यस्तो विद्यालयमा कुनै ठाउँमा चाहिँ पर्पल कलरको के त भन्दाखेरि यो सर्ट युज गरेको होइन, त्यस्तो पनि पाउनुहुन्छ होइन, फरक फरक भेटिन्छ है, फरक फरक हुन्छ। यो विद्यालय आफैले युज गर्ने हो भनेर बुझ्नु होला। यो क्वेसन पहिला शिक्षक सेवा आयोगले लाइसेन्समा सोधेको हो।
टिचरहरूको लागि।
टिचरको लागि चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तोक्छ है, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तोक्छ शिक्षकको लागि चाहिँ।
हस्, धन्यवाद।
सर 9 नम्बरको एकचोटि भनिदिनु न, मैले अघि मजाले सुनिनँ 9 नम्बरको।
ल अरू 9 नम्बर, शिक्षा क्षेत्रमा अनुसन्धान किन गर्छौँ हामीले?
हजुर।
शिक्षण सिकाइमा केही सुधार गर्नको लागि गर्छौँ है, समस्याहरू छ भने, कमजोरी छ भने हटाउँदै सुधार गर्नको लागि।
पूर्व प्राप्तिको प्रमाणीकरण गर्नको लागि जस्तै तपाईँले विद्यार्थीको एउटा विद्यार्थीको अङ्क चाहिँ कति आयो त, कति अङ्क आयो त भन्दाखेरि 9 मात्र आयो, फेल भयो। किन यति मात्र आयो, यो प्रमाणीकरण गर्नको लागि तपाईँले अनुसन्धान गर्नुहुन्छ कि त्यो विद्यार्थी किन त्यस्तो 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 गर्नु, यो पनि ठिक रहेछ। शैक्षिक अभ्यासमा सुधार गर्नको लागि है, गलत तरिकाले शैक्षिक शिक्षण प्रणाली भएको हो कि त्यसलाई सुधार गर्नको लागि, त्यसैले माथिको सबै भएको हो यो है। ल
सर 21को गर्नु न।
हजुर
21को।
21 आधारभूत तह कक्षा 1-3 2076 मध्ये कुन ढाँचामा आधारित छ भनेको छ। 1-3 को पाठ्यक्रम भनेको हाम्रो एकीकृत पाठ्यक्रम हो है। एकीकृत पाठ्यक्रम भनेको दुई वा दुई भन्दा बढी विषयवस्तुलाई एउटै ठाउँमा अथवा एउटै विषयमा चाहिँ सम्बन्धित गराएर पढाउनु पर्छ भन्छ। त्यो पढाउने तरिकामा मुख्य रूपमा बहुविषयक, अन्तर्विषयक, एकल के अरे विषयविहीन भन्ने पनि हुन्छ, एकल विषयक भन्नेहरू पनि हुन्छ, एकीकृत ढाँचाहरू। त्यो मध्येमा कक्षा 1-3 को एकीकृत ढाँचा भनेको चाहिँ बहुविषयक र अन्तर्विषयक दुवै छ कि। यसलाई इङ्ग्लिसमा मल्टिडिसिप्लिनरी भन्छ, यसलाई इन्टरडिसिप्लिनरी भन्छ, दुवै छ है। त्यसको बारेमा पनि हामीले पाठ्यक्रममा विस्तृत रूपमा छलफल गर्छौँ।
सर यो थप पाठ्य पुस्तक भनेको चाहिँ अलिक बुझिनँ हौ मैले।
हजुर। ए विद्यालय तहको भनेको कक्षा 1 देखि 12 को पाठ्यपुस्तक स्वीकृत गर्नु पर्यो भने नेपाल सरकारले स्वीकृत गर्छ, नेपाल सरकारको विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गर्छ। अनि त्योभन्दा बाहेकका कहिलेकाहीँ चाहिँ के त भन्दाखेरि अनौपचारिक शिक्षा भनेको त त्योभन्दा एक 12 भन्दा बाहेक हो नि त होइन। हो त्यस्तोहरू स्वीकृत गर्नु पर्यो भने पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यपुस्तकभन्दा बाहिर अन्य कुराहरू चाहिँ पाठ्यपुस्तकहरू स्वीकृत गर्नु पर्यो भने त्यसलाई थप भनेको त्योभन्दा बाहेक 1 देखि 12 मा लागू गरेको पाठ्यपुस्तकभन्दा पाठ्यक्रमभन्दा बाहेकका पाठ्यक्रमहरू यदि लागू गर्नु परेमा भने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। सामाजिक र साइन्स विषय एउटा किताब हुनु हो, त्यस्तै हो। सामाजिक र साइन्स एउटा के त भन्दाखेरि हाम्रो सेरोफेरोमा राखेको छ नि त्यही हो है।
सर धन्यवाद।
पछि हामीले पढौँला। सर तपाईँको इक्जाम गराउनु भएको प्रश्न हुन्छ नि त्यो सबै जस्तो प्राय त्यो गुरु मन्त्र आयोगमा दिन्छ हो सर, कसरी नम्बर बाई नम्बर मिलेको है सर भन्नुभयो होइन। गुरु मन्त्रको नम्बर बाई नम्बर त मिलेको होइन होला। यो यस्तो हो है, यो क्वेसन छ नि, यो कुनै कुनै क्वेसनहरू चाहिँ हाम्रो यो के भन्दाखेरि मैले के भन्न खोजेको भन्दा यो तपाईँको पहिल्यै सोधिसकेको क्वेसन निमावि मावितिर सोधिसकेको क्वेसन हो होइन। त्यसैले क्वेसन नम्बरहरू चाहिँ यसरी चाहिँ एउटै सेटमा सोधेको भएर तपाईँको इन्स्टिच्युटमा युनियन इन्स्टिच्युटले पनि त्यही क्वेसन चाहिँ प्र्याक्टिस गराइरहेको हुन्छ, त्यसपछि ओटिसले पनि त्यही क्वेसन प्र्याक्टिस गराइरहेको हुन्छ, गुरु मन्त्रले पनि त्यही क्वेसन प्र्याक्टिस गराइरहेको हुन्छ, अनि हामीले गर्दा पनि त्यही क्वेसनहरू प्र्याक्टिस भइरहेको हुन्छ है। त्यस्तो हुनसक्छ है त। अनि अर्को के पनि हुन्छ भन्दा क्वेसन हामीले हाल्दाखेरि सबै चाहिँ हामीले आफैले क्रिएट गर्दैनौँ, कुनै बुकबाट हाल्ने गर्छौँ। जस्तै बुकबाट अब इन्स्टिच्युटले पनि के गर्छ, बुकैबाट हाल्छ। अब एउटै बुक पऱ्यो भने एउटै बुकको क्वेसनहरू चाहिँ परिदिन्छ, त्यस्तो हुन्छ है।
सर 7 नम्बरको एकचोटि भनिदिनु न 7 नम्बर।
सर हाम्रो एकाइ 1बाट सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन भन्ने पढ्न बाँकी छ है सर?
हजुर त्यो बाँकी छ, तपाईँहरूलाई त्यो आउँछ है।
सर आजको नि भिडियो राखिदिनु है, मेरो सबै छुटो।
हस्।
ल हस्।